Hey everyone, welcome to the yet another vlog है। आज चाहिँ 20 फेब्रुअरी धरानको one of the biggest event हुन आँटिरहेछ है, and that is Dharan run. 10 kilometer run हुन्छ होइन। 2021 2020मा पनि धरान रन भएको थियो है, एन्ड मैले त्यो कभर गरेको थिएँ। एन्ड 2021को पनि धरान रन म आज कभर गर्न जाँदैछु। 6 बजेदेखि भनेर टाइम त थियो होइन, बट 7 बजिसकेको छ, सो थोरै लेट भएर जान्छु जस्तो छ म होइन। So let's take a ride. So finally I have reached Bhanuchowk है। के के हुँदैछ let's see around है त।
धरान रन धरानको मात्र नभएर मुलुककै एउटा महत्त्वपूर्ण इभेन्टको रूपमा स्थापित भइसकेको छ। राष्ट्रभित्र र विदेशमा समेत यसको गरिमा, यसको विश्वसनीयता र यसको व्यवस्थापन पक्षमा धेरै ठुलो चाहिँ यसले आफ्नो इमेज क्रिएट गरेको छ र धरान रनले समग्र धरान नगरवासीहरूको पनि प्रतिनिधित्व गरिरहेको छ।
गोविन्द ल, कसम पहिलाको भ्लगमा पनि सेम हुने रहेछ, अहिले पनि सेम हुने रहेछ, यही गरेको थियौँ होइन पहिला नि।
अरे के छ?
मर्निङ दाई, ठिक छ हजुर? निन्द्रा पुग्यो दाई?
मात्र सुतेको जस्तो भएर है 11 बज्यो होला नि।
राति कति बेला सुतियो? के भन्दाखेरि गाइज हामी चाहिँ हिजो भर्खर होइन बसन्तपुरबाट फर्केको हो क्या।
र सबैलाई गुड मर्निङ। हामी थोरै छौँ तर सबै बेस्ट छौँ, हो कि होइन? ल गुड मर्निङ। ल thank you everyone. हाम्रो धरान रनको यो नौ संस्करणमा आइदिनु भयो। सर्टकट नगरिदिनु होला। केही तपाईँलाई अप्ठ्यारो भए हाम्रो भोलिन्टियर्सहरू चेक पोइन्टमा छ, तपाईँ उहाँसँग कोअर्डिनेसन गरेर अगाडि बढिदिनु होला।
दाइ शिवाजी त बस गरिदिनु न।
र आजको अगाडि अगाडि ल बाटो क्लियर गरिदिनुहोस् है। धन्यवाद।
गाइज यहाँ हाम्रो स्टार्ट लाइनदेखि चाहिँ होइन, पुतली लाइनमा स्टार्ट लाइनदेखि चाहिँ रनर्सहरू कुदिसकेको छ होइन। अनि यहाँदेखि दुर्गा चोक हुँदै कल्याण चोक पुग्छ होला होइन। अब हामी चाहिँ एकैचोटि अगाडि गएर वेट गरिदिने होइन, त्यहाँबाट पनि एक दुई सर्ट लिने भनेर चाहिँ हाम्रो सुरज दाईसँग कुरा भएको छ होइन। सुरज दाई जाने होइन? सुरज दाई बुढो सुन्दैन त। यो चाहिँ सुरज दाईको स्कुटी है, तर सुरज दाईले चाहिँ सुई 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 आएर यो स्कुटीमा चाबी लगाउँदै थियो क्या, किन हुँदैन भनेर सोध्छ है। मुनि नम्बर हेर्छ, लास्टमा यो छ नि 717 7127, हो यसले गर्दाखेरि चाहिँ कन्फ्युज भन्छ क्या दाइ। दाईको नम्बर 7122 छ नि त। ठिक छ दाई। हामी चाहिँ गाइस कल्याण चोक आइसक्यौँ होइन, एन्ड रनरहरू यो रुटबाट आउँदैछ, म देखिरहेको छु आउँदैछ परबाट। लास्ट त हामीले यसरी पछ्याएको थिएनौँ होइन, योचोटि नै हो।
उहाँ पर कुदालाई आइपुगिरहेको
त्यहाँ त सबै अडिसन पास भएर कुदेको, के को कोसिस यार, एक सासमा पुग्छ अहिले उता फिनिसिङ पोइन्टमा।
अब के गरौँ हामी?
अब अर्को रुटमा जाउँ।
रुख कहाँ पुग्यो?
ए एक ग्रुप त आउँदै रहेछ नि, ऊ एक ग्रुप त आउँदै रहेछ अझै। यस्तो मिलाएर घुमाएर फेरि चढाएको रहेछ यता। बल्ल एकजना केटी पनि देखेँ मैले, बल्ल एकजना केटी पनि देखेँ।
खै
ऊ गएछ कटिसक्यो। अब केटै केटा मात्र कुदिरहेको छ। त्यो पर एकजना लेडिज पनि देखेँ, बल्ल दुईजना हो। नत्र म त केटाहरू मात्र कुदेछ कि क्या हो भन्छु नि। केटा फर्ममा छ,
भोजपुरबाट रहेछ।
ऊ बच्चाहरू पनि कुद्दै रहेछ। अर्को लेडिज अझै पर परसम्म रहेछ। गाइस सुरज दाइ र म चाहिँ पिछा गर्दै गर्दै होइन यता जिरो पोइन्ट पनि आइसक्यौँ। रनरहरूको भर छैन, कुद अम्बो आइसक्यो हो क्या। आमामा केटाहरू त आइपुगिसकेको रहेछ त यो साइडबाट है। केटाहरू त खतरा कुद्दो रहेछ। अब हामी लास्ट पछ्याउने भनेको चाहिँ जिरो पोइन्टसम्म मात्र हो, त्यहाँदेखि अब डाइरेक्ट फिनिसिङ लाइन। ओ चाहिँ एक ग्रुप देखिँदैछ पछाडि।
यहाँ देख्न सक्नुहुन्छ आजको यो 9 प्रभु धरान 2021मा आजको पहिलो धावक प्रवेश गरिसक्नु भएको छ र आजको पहिलो धावकले 32 मिनट 21 सेकेन्डमा यो 10 किलोमिटरको यात्रा पार गर्नुभएको छ।
10 किलोमिटरको यात्रा पार गर्नुभएको छ
गजेन्द्र राई,
र उहाँ हुनुहुन्छ गजेन्द्र राई नेपाल आर्मीबाट। उहाँले 32 मिनट 21 सेकेन्डमा यो 10 किलोमिटरको यात्रा दूरी पार गर्नुभएको छ आजको नवौँ प्रभु ब्याङ्क धरान 10K रनमा।
उहाँले सेकेन्डमा यो 10 पार गर्नुभएको छ आजको 10K रनमा। दोस्रो धावक पनि आइसक्नु भएको छ। आजको नौ च्यारिटी धरान 10K run 2021मा दोस्रो धावक पनि प्रवेश गरिसक्नु भएको छ र उहाँले आफ्नो दूरी तेस्रो धावक पनि प्रवेश गरिसक्नु भएको छ र दोस्रो धावकले 33 मिनट 54 सेकेन्डमा किलोमिटर दूरी पार गर्नुभएको छ। त्यस्तै तेस्रो धावकले 34, त्यस्तै चौथो धावकले सेकेन्डमा। त्यस्तै पाँचौँ धावकले 34 मिनट 1 सेकेन्डमा।
कस्तो फिनिसिङमा आएर छोडिदिएको यार। सेकेन्ड
भव्य रूपमा सम्पन्न गर्न लागिरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकृति हुनाले सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा धरान रनको तर्फबाट र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
कस्तो भयो त आजको अनुभव?
धेरै गाह्रो भयो नि 10 किलोमिटर त। ओह्रालोमा चाहिँ पेट घोच्छ, न त अलिक अगाडि आयो नि त होला, त्यो पनि ठिकै छ।
कति नम्बरमा आयो?
हजुर 84।
कति नम्बरमा आयो? 84मा।
गाह्रो भयो।
अनि भाइ आज धरान रनमा तिमी नै होला होइन सानो?
स्वीकार गरेर प्रभु ब्याङ्कबाट प्रतिनिधि पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अनि कस्तो लाग्यो त? ए सेकेन्ड सानो चाहिँ हो। अनि लास्ट इयरको धरान रन र यो सालको धरान रनमा कतिको डिफ्रेन्स लाग्यो तिमीलाई? पहिला थियो कि थिएन? पहिला थियो होइन लास्ट इयरमा? धेरै डिफ्रेन्स।
फर्स्ट पो भएको होला क्या होइन, ऊ होइन फर्स्ट होइन, फोरको फर्स्ट हो त अन्डर 16को उहाँ।
कहाँनिर आइपुग्दा चाहिँ गाह्रो भयो तिमीलाई?
सुरु सुरु चाहिँ अलिक गाह्रो भएको थियो, जिउ तातिँदै गएपछि मजा भयो, रमाइलो भयो।
त्यसपछि चाहिँ
जतिजना रनर्सहरू हुनुहुन्छ र तपाईँहरू सबैजनालाई एकदम धेरै बधाई। अनि हामी पनि विशेष गरेर हाम्रो यो K2 team जसले चाहिँ अब विन्टरमा फर्स्ट टाइम एक्जिबिसन सक्सेस गर्नुभएको छ, उहाँ टिमहरूसँग चाहिँ म पनि यसरी इन्भल्भ भएर आउनु पाउँदा, धरान रन यसरी साक्षात् हेर्न पाउँदा खुसी लागिरहेछ। Thank you so much. तपाईँले मेरो साङ्गीतिक उसमा त साथ दिनु भइरहेछ। आज यसरी आफू पनि आएर धरान रन हेर्न पाउँदाखेरि खुसी लागिरहेछ। Thank you very much. Thank you हजुर, ल नमस्कार।
धन्यवाद तपाईँलाई जसले मलाई मन पराएको। र तपाईँ साँच्चै नै फ्यान हुनुहुन्छ, गरम भइरहेको थियो, यसो आएर अगाडि हल्लिदियो भने मलाई शीतल पो हुन्छ कि अरे। जिस्केको है भाइ, don't mind, don't mind. I enjoyed a lot. एकदम great Dharan. I enjoyed. I hope I will come till my last breath.
प्रजातन्त्र दिवसको अवसरमा धरान उपमहानगरपालिकाद्वारा फागुन 6, 7 र 8 गतेको दिन प्रजातन्त्र दिवस मनाउने जानकारी गराउनु भएको छ। त्यसकारण आज फागुन 8 गते यस धरान रनको दौड प्रतियोगिताको अवसरमा बेलुन र ब्यानर उडाई प्रजातन्त्र दिवस मनाउन गइरहेका छौँ।
1 2 3।
लायन्स क्लब धरानका प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई स्टेजमा आई सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
राजु दाजु एउटा गीत गाइदिनु पर्यो दिनु त।
अब भोक लाग्यो होला तिमीलाई नि यहाँ।
लौ पापा खाऊ।
एकदम महँगो खालको चक्लेट हो, हिरा मोती सुन चाँदीले बनेको छ चक्लेट होइन भने यहाँ हेर्दा हुन्छ, डेन्जर खालको क्या चक्लेट।
आम्मा के छ गाइज, उठ्नु सक्यौ?
उको
उठ्नु सक्यौ नि होइन?
दुईवटा चक्लेट थियो, एउटा साउन्डले लुटेर खाइदियो, म कमला दिन ल्याउने थिएँ।
गाइज प्रुफ यहाँ छ है, लुटेको हो कि होइन?
मलाई मलिना जोशीले प्रपोज गरिदिएको चक्लेट थियो
प्रुफ यहाँ छ, यही हो है।
भनेर भन्नु नमिल्ने।
ल चल्दै गयो पार्ट चल्दै गयो। गोविन्द पनि जाने होइन?
भाषण
जाउँ,
जाने यार,
डिनो छैन, सुरज दाइ मात्र, म माथि हो।
हिँड्दैछ। ए तिमी त उँधो जाने है? ल कमला ल ल ल है, भेट्नुपर्छ।
ल ल ओके बाई, गुड बाई।
ब्याट्री सकिन
कसरी थाहा पाउनु भयो?
GoPro stop recording.
भएन भएन। ल दाइ, कपाल पनि झिङरिङ्ग भएछ। र गाइस अब धरान रन पनि हेरिहाल्यो होइन। अब पहिला चाहिँ अलमोस्ट 5000 जतिको रनर्सहरू थियो भने योपालि चाहिँ एकदम थोरै थियो है, कति हन्ड्रेड्स थियो पनि अब एक्ज्याक्ट त मलाई पनि थाहा भएन है। अनि पहिला चाहिँ अब मिस नेपाल हाम्रो श्रृङ्खला कतिवटा थियो भन्ने होइन, योपालि चाहिँ मलिना जोशी हुनुहुन्थ्यो, अनि राजु लामा, अनि हाम्रो के अरे त्यो माउन्ट केटुको आरोहीहरू पनि हुनुहुन्थ्यो होइन। अनि हाम्रो यता दार्जिलिङ हिल्सको रनर पनि ठिकै थियो। अब पहिला जस्तो, पहिला चाहिँ पुरै मेलै जतिको थियो धरान रन होइन, बट योपालि चाहिँ त्यस्तो केही पनि थिएन। So okay guys, this is must for this vlog है, and stay safe guys, I'll see you in the next one. Bye bye.